कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्न भएको आशंकामा पक्राउ परेका प्रदीप रावल र विशाल चौधरीका घर परिवार आफन्तले चक्का जाम गरेका छन्। पक्राउ परेका दुवैजना निर्दोष भएको भन्दै आफन्तहरूले रिहाईको माग राख्दै सोमबार कञ्चनपुरमा 3 घण्टा राजमार्ग ठप्प पारेका हुन्। उनीहरूले कुखुरा चोरीको आरोपमा पक्राउ परेका व्यक्तिलाई फसाउन खोजिएको भन्दै सरकारको विरोध समेत गरे। रावल र चौधरीका परिवारले चोरी, डकैती र लागु औषधमा संलग्न भए पनि आफ्ना छोराहरूले निर्मलाको हत्या नगरेको दावी गर्दै आएका छन्। प्रदीपका ठूला बुबा कृष्ण रावलले निर्मला हराएकै दिन आफ्नो भतिजो प्रदीप गाउँलेको कुखुराको पसल चोरीको आरोपमा पक्राउ परेको समेत जानकारी दिनुभयो। उहाँले भतिजो प्रदीपलाई यातना दिएर प्रहरीले हिरासतमा अपराध काबुल गराउन खोजेको समेत आरोप लगाए।
कुखुरा जसको चोरी भया हो त्यो मान्छेले बिहान लगभगै 9-10 बजेतिर त्यो मान्छेले रिपोर्ट गर्यो, प्रदीप रावल त्यहाँनिर घुम्दै थियो अरे, राति मेरो 9 गतेको राति कुखुरा चोर्यो भनेर पुलिसलाई बोलाएर प्रदीप रावललाई गाडीमा हालेर एक थप्पड हानेर प्रदीप रावललाई पुलिसले 10 गते लगेर गयो। अब त्यो विशाल भन्नेलाई पनि लगेर गए रहेछन्।
प्रदीप काठमाडौँबाट पक्राउ परेपछि कञ्चनपुरबाट विशाल चौधरी र दिनेश चौधरीलाई प्रहरीले झिकाएको थियो। घटनामा दिनेशको संलग्नता नदेखिएको भन्दै उसलाई छाडिएको छ भने विशाललाई छाडिएको छैन। अहिले प्रहरीले विशाल र प्रदीपमाथि अनुसन्धान थालेको छ। विशालका बाबु वीरबहादुर चौधरीले कुखुरा चोरीको अभियोगमा साउन 10 गते नै आफ्नो छोरो पक्राउ परेको बताए। उनले निर्दोष व्यक्तिलाई फसाउने प्रपञ्च भएको भन्दै रिहाईका लागि सडक आन्दोलन रोज्नु परेको गुनासो समेत गरे। चौधरी र रावल परिवारले निर्दोषलाई नछाडेसम्म आन्दोलन जारी राख्ने समेत बताएका छन्।
जब उनीहरू 9 गते त्यो काण्ड गरे अनि 10 गते जब यहाँ भित्र छन् भनेपछि त्यो ऊ 10मा कसरी ऊ काण्ड गरे त? रातभर त यहीँ यिनीहरू यहीँ छन्, वडामा छन्। फेरि 11 गते आए, 11 गते आएर उसलाई 12-1 बजीतिर पछि उसलाई छोराएर लगे।
11 गते रिहाई भइए।
जो दोष छ उसलाई समात्ने, निर्दोषलाई किन समात्ने गरिब मान्छेलाई?
स्थानीय सर्वसाधारण मन्जु गिरीले प्रहरीले निर्दोषलाई अपराधी बनाएर फसाउन खोजेको भन्दै आन्दोलनमा उत्रिनु परेको बताउनुभयो।
दिलीप विष्ट जस्तै अझ निर्दोषी फसाउने जस्तो लाग्यो, हो हल्ला यस्तै सुनिन लाग्छ। अनि अझै निर्दोषी फसाएपछि हामी जनताले कसरी बाँच्ने, यो सरकार यो हाम्रो नेपाल देश भनेर कसरी बाँच्ने? घाइते भएर पनि म अटोमा भाडा तिरेर 50 रुपियाँ भाडा तिरेर आया हुँ। घाइते भएर पनि आज लड्न तयार छौँ। निर्दोषीलाई फसाउन पाइँदैन। हत्यारालाई, वास्तविक हत्यारालाई सार्वजनिक गर्नुपर्छ। सरकारलाई यो हत्यारा हो भन्ने थाहा भइसकेको कुरा हो। त्यो हुँदाहुँदै पनि निर्दोषी बच्चाहरूलाई लगेर यातना दिएर यसलाई दोषी बनाउन मिल्दैन।
साउन 10 गते प्रदीप र विशाल पक्राउ परेका थिए। पुष्कर भट्ट, कञ्चनपुर।